हे भगवान, माछा फ्राई गर्दै थिएँ तर खबर आयो आन्दोलन सफल भयो। त्यसपछि सोचेँ अब हल्लान दास पनि फ्राई होइन ट्राई गर्छ। हेर है, अब यो देशमा काम नगर्ने शिक्षक आन्दोलन गरेर हिरो हुन्छ र म जस्तो बेरोजगारले आन्दोलन सम्झेर चिया पिउँछ। साँच्चै भन्नुपर्दा शिक्षकहरूले आन्दोलन गरेर के पाए थाहा छ? म त लिस्ट नै बनाएँ। नम्बर 1, शिक्षकको स्वास्थ्य अब सरकारकै जिम्मा। अब निजामती अस्पतालमा शिक्षकको स्वास्थ्य उपचार निशुल्क। मतलब अब शिक्षक बिरामी भयो भने अस्पतालमा भर्ना हुनु एजुकेसन लिभ बन्नेछ। नम्बर 2, अस्थायी शिक्षकको सेवा पनि सुरक्षित। अब राहत शिक्षकलाई पनि बिदा, सञ्चय अनि सेवाबाट बिदा हुँदा पैसा फिर्ता। मतलब सम्झनाको खेत होइन, सरकारी भत्ता लिएर घर फर्किने।
No, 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 no.
Number 3, बाल विकास सहजकर्तालाई पारिश्रमिक। अब बाल विकासको नाममा बालै झिक्ने होइन, सुविधा पाउने समय आयो।
No, no.
Number 4, शिक्षकलाई निजामती सरह ग्रेड। अब शिक्षक पनि निजामती जस्तै सम्मानित हुनेछन्। अब त टिचर भन्नासाथ सर तपाईँको ग्रेड कति भनेर सोधिन्छ। नम्बर 5, दुर्गम भत्ता सबैलाई। जहाँ मोबाइल सिग्नल आउँदैन त्यहाँ पनि सरकारले एलाउन्स पठाउने। मतलब शिक्षा मात्र होइन, शिक्षक एटिएम पनि त्यहाँ पुग्छ। छैठौँ, निजी स्रोत शिक्षकलाई सामाजिक सुरक्षा कोष। अब जागिर खत्तम भए पनि भविष्य सुरक्षित। मतलब अब टिचर भन्नासाथ बुढेसकालको प्लान पनि रेडी। सातौँ नम्बरमा मर्यादाक्रममा शिक्षक। अब टिचरहरू पनि लाइनमा आउँछन्, त्यो पनि डिग्निफाइड लाइनमा। वेडिङ कार्डमा लेख्ने कार्यक्रममा प्रमुख अतिथि गुरुवर। आठौँ नम्बरमा आन्दोलनमा घाइते शिक्षकको निशुल्क उपचार। अब लाठी खाए पनि भत्ता प्लस उपचार ग्यारेन्टी। यो त आन्दोलन होइन, इन्सुरेन्स सिम हो। नौ नम्बरमा शिक्षकहरूको ग्रेड पनि सरह हुनेछ। अब निम्न माध्यमिक शिक्षक पनि माध्यमिक सरह हुने। मतलब अब पद होइन, प्रदर्शन हेर्ने जमाना आयो। दसौँ नम्बरमा सरकारसँग सहमति, आन्दोलनसँग गरिमा। अब टिचरले माग गर्दा सरकारले फाइल खोज्दैछु होइन, साइन गर्दैछु भन्ने छ। शिक्षक आन्दोलन त सफल भयो, अनि म भने अझै बेरोजगार। अब सोच्दैछु आन्दोलनले देश हल्लायो अनि हल्लान दासको भविष्य पनि। अब सरकार क्लासरुम जस्तै नहोस् खाली, र शिक्षक चकबोर्ड जस्तै नहुन्, रङ मात्र देखिने तर सुनिने होइन। अब त यो भन्न मन लाग्छ, गुरु गोविन्द दुई खडा, अब दुवैको स्थायी पद कायम। अनि म अझै पास छु, डिग्री होइन डेलिभरी बोयको सिभी लिएर। धन्यवाद।
चारैतिर कुरा काटी बनाइसके दिक्क, चारैतिर कुरा काटी बनाइसके दिक्क, कहीँ कुदै जाँदा पनि भइन म ठिक्क, चोकको गली के कुरा पुगिसके दरबार, खै कसरी सम्हालौ यो कमेरी घरबार। न त गली बनाइसके दिक्क, चारैतिर कुरा काटी बनाइसके दिक्क, कहीँ कतै जाँदा पनि भइन म ठिक्क, चोकको गली के कुरा पुगिसके दरबार, खै कसरी सम्हालौ यो कमेरी घरबार।